दिनमा चाहिँ एकदम घाम हुन्छ, पुरा रुखको छाया मुनि अद्दिएर हट्दा पनि हट्दैन, दिमागै खराब गर्छ। अनि फेरि अहिले साँझको टाइममा शीतलो हुन्छ नि त, अनि त्यही भएर फेरि घर जानै मान्दैनन् कि, एकदम हट्दा हट्दै एकदम भुइँनु दुई गर्न लागिजान्छन्। Hi everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सबैजनालाई मनदेखि हृदयदेखि नै हजुरहरूलाई धोक दिन्छु। अनि म एकदमै सन्चै छु, हजुरहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। अनि देशदेखि विदेशसम्म छरेर बस्नुभएका हाम्रा प्यारा प्रिय दर्शकवृन्दलाई मिठो सम्झना मिठो मायाका साथ आजको नयाँ भिडियो नयाँ प्रस्तुतिको साथ हजुरहरूको माझमा आइसकेको छु। अनि मैले चाहिँ कहिले हिन्दी भ्लग बनाउँछु, कहिले नेपाली भ्लग बनाउँछु, तर आफ्नो इन्जोयको लागि गर्छु होइन साथीहरू। त्यही पनि मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा गर्दछु। अनि आज चाहिँ हामी बाख्रा चराउन आएको, भेडा चराउन आएको होइन, बच्चाहरूको साथ होइन। बच्चाहरू यता खतरा गर्छन्। नानी त रुया त नराम्रो के यी। तेरो अनुहार देखाउनु पर्यो म त। लौ अब यसको मन त भाङ्गियो। जिन्दगी खतम छ, खतम छ। ओइ पार्थी के ए गर्छ? हिजो त पार्थी भेडा छुट्या छ कालु हिट्टी मात्र हिँड त। जिन्दगी त खतम है, खतम है, खतम है। जिन्दगी झन्डुबाम है, जिन्दगी झन्डुबाम है गाइज। अब क्या गरौँ त होइन, बच्चा भइसकेपछि पाल्नु पर्यो, पाल पोषण गर्नु पर्यो नि, छोना नि गर्नु पर्यो अरे गरिदिन्छ के। सो साथीहरू, मलाई चाहिँ होइन यस्तो इन्डिया जस्तो ठाउँमा पनि भेडा चढाउँदा के गरे त्यो बाख्रा चढाउँदाखेरि चाहिँ एकदम मजा आउँछ कि होइन। पहिला नेपालमा पनि चढाउने गरिन्थ्यो होइन, त्यही भएर त्यही सम्झना आउँछ, त्यही सम्झना मनैमा छ होइन। किनकि खतरा नेपाल चाहिँ यहाँ पनि नेपालको पनि रेकर्डै तोडेको छ होइन हाम्रो ठाउँले चाहिँ, किनकि सेम टु सेम नेपालै छ होइन। जुनसुकै कुराहरू होइन खानेदेखि लानेसम्म सेम टु सेम मिल्छ कि यहाँतिर होइन। सेम नेपाली छ, पहाड थोडा हाईमै छ किनकि हिउँहरू पनि पर्छ होइन। त्यही भएर साथीहरू म चाहिँ आजको दिनमा चाहिँ ग्वाला आएको छु। भेडा ऊ पारि जो सेतो सेतो देखिरह त्यो हो होइन। अनि यहाँ छन् मेरा दुई पुस्ताका सन्तानहरू होइन, सघि यता सघि उता गरिरहन्, किनकि आज चाहिँ एकदम खुसी छन्, एकदम ह्याप्पी छन्, एकदम टोटल ह्याप्पी छन् होइन आज चाहिँ। किनकि कई दिनपछि हामी आएको जङ्गलमा, हामी चाहिँ ऊ पारि चाहिँ बजेले कराउनुहुन्छ होइन, किनकि बजे पनि आउनु भएको छ, अर्को बजे चाहिँ त्यहाँको पनि भेडै छ। अनि अहिले देखाउँछु तपाईँहरूलाई भेडाको सिनहरू होइन, थुप्रै छ भेडा, भेडा एकदम खतरनाक छन् बाख्राहरू होइन। अहिले पछाडि देखाउँछु ल। सो साथीहरू, म फाइनल्ली चाहिँ भेडाको साथमा उभिएको छु। तपाईँहरूलाई यहाँको भेडाहरूको अनुहार देखाउँछु है त, हेर्नु होला है त। यहाँ पछाडिको सिनबाट देखाउँछु हजुरहरूलाई, हेर्नु सक्नुहुन्छ। कोही चाहिँ तल गएको छ, तल तल चर्न गएको छ। बाख्राहरू पनि देखाउँथेँ, तर बाख्राहरूलाई चाहिँ एकदम रुखवाला घाँसहरू चाहिन्छ कि होइन, त्यही भएर तल तलतिर गएको छ। म तर क्यामेरा चाहिँ म क्रप गरेर तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस्, यति तल गएको छ। अनि आधी भेडा चाहिँ यतातिर छन्, ए दुईवटा भेडा चाहिँ यहीँ छ, अनि फेरि बाँकी भेडा भेडाको कोही कमी छैन। देख्न सक्नुहुन्छ। ठाउँ त एकदम रमाइलो छ नि साथीहरू, किनकि चौरै चौरा छ, मजाले चरिरहन्। हेर्नुहोस् घाँसहरू पनि कति हरियाली भएको छ हजुर। कोही मान्छेहरू त्यतातिर बसेको छन्, कोही मान्छेहरू पारीतिर बसेको छन्। मेरो बच्चाहरू अनि बजे पारी बस्नुभएको छ ऊ पारी, अनि एउटा मान्छे ऊ पारी बस्नु भएको छ। यता बाई हेर्दैछन्, के बनाउँदै होला भनेर सोचिरहन् तिनीहरूले। अनि हाम्रो त्यो चाहिँ हाम्रो गाउँ हो, त्यो चाहिँ बुराँस्ती भन्ने बुराँस्ती हो हाम्रो गाउँको नाम। अनि बुराँस फुल्ने समयमा चाहिँ एकदमै बुराँसै बुराँस हुन्छ। आजभोलि चाहिँ निकिसक्यो, आजभोलि चाहिँ जौ गहुँहरू छन्, देख्न सक्नुहुन्छ। धेरै ठुलो छ गाउँ, तर घर चाहिँ एकदम टाढा टाढा छ। जङ्गल फेरि खतरनाक डेन्जर, एकदम डर लाग्दो ठाउँ छ। अनि बाख्रा भेडाहरू तल छन्। सो साथीहरू, म चाहिँ अहिले घर जाँदैछु होइन, बाख्रा लगेर भेडा लगेर घर जाँदैछु। मेरो पछाडि एकदम बाख्रा भेडाहरू एकदम चलिरहन् एकदम आफ्नो रफ्तारले होइन। मैले चाहिँ अहिले रुमाल लगाएको छु किनकि हावा एकदमै चलेको छ। अनि 10-15 दिनदेखि मौसम पनि एकदमै खराब भइरहेको छ होइन। त्यही भएर हावामा म फेरि एकदम टाउका खुल्ला राखेँ भने एकदम फेरि मलाई टाउका दुख्छ कि साथीहरू होइन एकदम। अनि त्यही भएर सो मैले रुमाल गुठेको छु होइन। डर छन् भेडा बाख्राहरू, खतरनाक पुरा, कोही तलदेखि कोही माथिदेखि हरिरहन् होइन। त्यो बाटोमा पनि अताइरहेनन् कि, बाटो धेरै सानो छ कि, त्यही भएर बाख्राहरू छन् यहाँ। बाख्रा पनि खतरनाक खतरनाक छन् है साथीहरू यहाँ। गोठालो हो हामी त, गोठालो बन्ने चाहिँ कहिले छोडेन यो गोठालो जिन्दगीले, जता भए पनि गोठालो बन्नै पर्यो आखिरमा। दिनमा चाहिँ एकदम घाम हुन्छ, पुरा रुखको छाया मुनि अद्दिएर हट्दा पनि हट्दैन, दिमागै खराब गर्छ। अनि फेरि अहिले साँझको टाइममा शीतलो हुन्छ नि त, अनि त्यही भएर फेरि घर जानै मान्दैनन् कि, एकदम हट्दा हट्दै एकदम भुइँनु दुई गर्न लागिजान्छन्। हामीले चढाएको चाहिँ ऊ पारी ठाउँ जो खेत खेत देखिरह त्यहाँ हो लगेको। अहिले चाहिँ हामी वाल्नुपट्टि आइसक्यौँ साथीहरू। एकदमै मलाई रुगा लाग्ला जस्तो भएको छ। चलो। सो साथीहरू, फाइनल्ली म चाहिँ अब घरतिर पनि जान लागिसकेँ। अब आजको भिडियो यहीँसम्म इन्ड गर्न चाहन्छु। अनि यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। फेरि यस्तै यस्तै भिडियो म ल्याउनेछु। अनि tata, bye bye, see you again, love you all, bye bye. लट्ठीले पनि बाई बाई गरेर मेरो त बाई बाई दोस्तो।